नमस्कार, काष्ठमण्डप टेलिभिजनका लागि मध्य नेपालको चितवनबाट तयार पारिएको न्युज 7:30मा यहाँलाई स्वागत छ। म सन्दीप भट्ट। न्युज 7:30 सुरु गरौँ मुख्य समाचारको शीर्षकबाट। सुरक्षा व्यवस्था कडा भएसँगै तिहारको समयमा चितवनमा अप्रिय घटना घटेन। जनता सचेत भएकाले शान्ति सुरक्षामा सहयोग। तिहारमा वार्षिक 1 अर्ब बढीको झिलिमिली बत्ती आयात हुने गरेको तथ्याङ्क। राजधानीपछि चितवनमा झिलमिल बत्तीको प्रयोग बढी। र मेयर पाएको 75 दिन बितिसक्दा पनि भरतपुर महानगरपालिकामा खासै परिवर्तन आएन। नगरका मुख्य ठाउँमा फोहोरले यात्रुहरू नाक छोपेर यात्रा गर्न बाध्य।
बेबे, अघि भनेको रोमान्टिक मुभी डाउनलोड गर्यौ त?
How fun, यति चाँडै?
एलियन हो के तिमी? क्लासिक टेकको इन्टरनेट जोइन गर न, बुलेट भन्दा फास्ट छ बेबे।
How funny, अनि महँगो होला नि?
तिमीले सधैँ खाने कफी र टफी भन्दा नि सस्तो छ बेबे।
फास्ट छ, रिलायबल छ, हो सस्तो पनि छ। Fibermax, fiber to the home and office.
Smart छ मेरो टनिक।
क्लासिक टेकको इन्टरनेट युज गरेपछि स्मार्ट त भन्छ नि बेबे।
Classic Tech, when speed and reliability matter.
स्वर्गकी अप्सरा हो या कुनै देशको परी, सुन्दरताको श्रृङ्गारले सधैँ छाउँछ वरिपरि।
तयार रहनुहोस्, तारिफ सबैले गर्छन्। प्राकृतिक जडीबुटीको सम्मिश्रण श्रीखण्ड चिउरी निम साबुन, श्रीखण्ड फेस साबुन, श्रीखण्ड पपया साबुन, जसले तपाईको त्वचालाई राख्दछ प्राकृतिक रूपमा सुन्दर। श्रीखण्ड साबुन, तारिफ सबैले गर्छन्।
वाह। Wow.
Excuse me, के म तपाईसँग एउटा फोटो खिच्न सक्छु?
के म पनि सक्छु?
यो कमाल मेरो होइन, स्ट्यान्डर्ड टेलरको।
Standard Tailors, Bagbazar, Kathmandu. Phone number 4244477.
Mobile number 9841796961.
Tourism development bank प्रस्तुत गर्दछ स्वर्णिम बचत खाता, जसमा तपाईले पाउनुहुनेछ 8.25% को आकर्षक ब्याजदर। Tourism Development Bank, the bank you can rely on.
अब समाचार विस्तारमा। नवलपरासीको सरावल गाउँपालिका 7 भुजहवाबाट प्रहरीले लागू औषधसहित 2 सोना युवाहरूलाई पक्राउ गरेको छ। अवैध लागू औषध 29 थान र नवलपरासी सरावल 3 का 20 वर्षीय विशाल चौधरी र सरोज चौधरीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। भुजहवा प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक एम बहादुर थापाको नेतृत्वमा रहेको प्रहरी टोलीले जाँचका क्रममा भुजहवाको कुटी चोकमा भारतबाट लुकाई सिपाही लागू औषध ल्याइरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको हो। दुना र पालामा दीप प्रज्वलन गरेर मनाइने तिहार पर्व आधुनिकतासँगै निकै खर्चिलो मात्रै भएको छैन, करोडौं रुपैयाँ विदेशिएको पनि छ। आफ्नै बारीमा उत्पादन गरेको तोरीको तेल सालको पातले बनाएको दुनामा राखेर आफैले कातेको बत्ती बालेर हर्षोल्लासका साथ मनाइने तिहार पर्वमा अहिले वार्षिक झन्डै 1 अर्ब रुपैयाँ खर्चेर झिलिमिली बत्ती बालेर मनाइने गरिन्छ। तिहारका लागि बालिने झिलिमिली बत्तीका लागि नेपालको रकम विदेशमा बाहिरिने गरेको छ। नेपाल पनि विदेशी भरमा निर्भर छ। विद्युत व्यवसायी महासंघका अध्यक्ष तेजनारायण खरेलका अनुसार वार्षिक झन्डै रु 70 करोड बराबरको तिहारमा बालिने झिलिमिली बत्ती भित्रने गर्दछ। चीनबाट 90% र भारतबाट 10% झिलिमिली बत्ती आयात हुँदै आएको छ। सामग्री धेरै बिग्रने र तिहारमा बिक्री नभएमा थन्किएर बस्ने हुँदा व्यवसायीले नाफा बढी राखेर बिक्री गर्दछन्। जडान गर्नेले छिट्टै रकम समेत लिन्छन् र छुट्टै रकम लिँदा ज्यादा पैसा खर्च हुने गर्दछ। सीमा क्षेत्रमा कतिपयले भन्सार छलेर नै यस्ता बत्तीहरू भित्राउने गरेका छन्। झिलिमिली बत्तीको सबै खर्च जोड्दा एक वर्षको तिहारमा रु 1 अर्बभन्दा बढीको कारोबार हुने गरेको व्यवसायीहरू बताउँछन्। सबैभन्दा बढी 100 what LED bulb भएको 100 मिटर झालर बिक्री हुने गर्दछ। यसका कारण अतिरिक्त लिड जडित फूल, लिडबाट बनेको क्यान्डल, पाइप लाइट तिहारमा बढी बिक्री हुने गर्दछन्। विद्युत व्यवसायी संघ चितवनका अध्यक्ष शशिधर लामिछानेले काठमाडौँपछि चितवनमा सबैभन्दा बढी झिलिमिली बत्ती प्रयोग गरेको जिकिर गर्छन्। लामिछानेका अनुसार यस्ता बत्तीहरू इलेक्ट्रोनिक्स व्यवसायी, भाँडा व्यवसायी, मोबाइल व्यवसायी र अन्य व्यवसायीले समेत बिक्री गरिएकाले एकिन यति मूल्य बराबरको बिक्री भयो भनेर भन्न नसक्ने जिकिर गरे। चितवनमा एउटै परिवारले 100देखि रु 20,000सम्म झिलिमिली बत्तीमा खर्च गर्दै आएका छन्। कतिपय ठूला टावर र धनाढ्यको घर पसलका अतिरिक्त बगैँचामा समेत बत्तीले सजाउँदा बढी खर्च निस्कन्छ। प्राय एक वर्ष प्रयोग भएपछि पुनः प्रयोगमा खासै आउँदैन। त्यसैले पनि वर्षौनी बढी खर्च लाग्ने गरेको अध्यक्ष लामिछानेले बताए। चितवनमा यस वर्षको तिहारमा कुनै पनि अप्रिय घटना नघटेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। चाडपर्वलाई लक्षित गरी कार्यालयले विशेष सुरक्षा व्यवस्थामा कडाई गरेसँगै कुनै पनि अप्रिय घटना हुन नपाएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक दीपक थापाले जानकारी दिए। प्रमुख थापाका अनुसार सुरक्षा व्यवस्थालाई कडा पार्न अन्य जिल्लाबाट समेत प्रहरी ल्याइएको थियो। चितवनको भरतपुरमा रहेको मानव सेवा आश्रममा आश्रित मनोरोगी तथा असहायहरूका लागि 6 लाख रुपियाँ सहयोग प्रदान भएको छ। गैरआवासीय नेपाली संघ एनआरएन रसियाद्वारा मानव सेवा आश्रमको सेवा कार्यका लागि रु 6 लाख सहयोग प्राप्त भएको हो। एनआरएनका निवर्तमान अध्यक्ष तथा रसियाका प्रमुख संरक्षक जीवा लामिछानेको सहभागितामा आश्रममै पुगेर उक्त रकम हस्तान्तरण गरिएको आश्रमकी चितवन संयोजक रूपा केसीले जानकारी दिइन्। एनआरएन रसियाका संरक्षक टेकराज निरौला एवं एनआरएन रसियाका कोषाध्यक्ष गोविन्द प्रसाद आचार्य तथा सल्लाहकार खेमराज लामिछाने सहितको टोलीले सो रकम हस्तान्तरण गरेको हो। प्राप्त रकम आश्रमको भवन निर्माणमा खर्च गरिनेछ। हाल भरतपुरको बाइपास रोडमा रहेको आश्रम भाडामा सञ्चालन हुँदै आएको छ। नारायणगढका एक व्यवसायीले जग्गा दिएकाले अब भवन निर्माणको काम सुरु हुने आश्रमले जनाएको छ। सडकमा रहेका असहाय तथा मनोरोगीहरूलाई उठाएर आवश्यक उपचार र परामर्श सेवापछि पुनः परिवारमा फर्काइने आश्रमको कार्यालय कामबाट आफूहरू प्रभावित भएको भन्दै गैरआवासीय नेपाली संघ एनआरएनका निवर्तमान अध्यक्ष शिवा लामिछानेले आगामी दिनमा आफ्नो तर्फबाट पनि सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। हाल चितवन सहित हेटौँडा, काठमाडौँ, गोर्खा, लमजुङ, पर्सा, ललितपुर, बागलुङमा कार्यालय खोलेर आश्रमले सडकबाट व्यवहारिक तथा कष्टकर जीवन गुजार्दै आएकाहरूलाई उद्धार गर्दै आएको छ। यो अभियान देशव्यापी बनाउने योजना आश्रमको रहेको छ। हाल उद्धार गरिएका 322 जना असहायहरूका लागि ती कार्यालयहरूमा सेवा पाइरहेका छन्। देश विदेशमा रहेका नेपालीहरूको सहयोगमा आश्रमले उनीहरूको पालन पोषण तथा उपचार गर्दै आएको छ। 2069 सालमा सेवा सुरु गरेको आश्रमले अहिलेसम्म सडकबाट उद्धार भएका 200 जनालाई परिवारमा पुनर्स्थापना गरिसकेको छ। विक्रमसम्म 2082 सालसम्म नेपाललाई सडक मानव मुक्त देश बनाउने योजनामा आश्रम लागि परेको छ। न्युज 730मा अब पालो विज्ञापनको।
अब तपाईको घरमा जडान गरिएको केबल टिभी डिजिटल हुँदैछ। नेपाल सरकारले अहिले तपाईले हेरिरहनु भएको एनालग केबल टिभीलाई अनिवार्य डिजिटलमा रूपान्तरण गर्नुपर्ने नियम ल्याएकोले केबल टिभी मार्फत टेलिभिजन हेरिरहनुभएका दर्शकहरूले तुरन्त आफ्नो नजिकको केबल अपरेटरलाई सम्पर्क गरी डिजिटल सेटअप बक्स जडान गर्न हुन अनुरोध गर्दछौँ। केबल मार्फत डिजिटल सेटअप बक्स जडान गर्दा अहिले भन्दा सफा तथा धेरै च्यानलहरू हेर्न सकिन्छ। असली डिजिटल टिभी भनेकै केबल टिभी हो। अत आजै आफ्नो केबल अपरेटरलाई सम्पर्क गरौँ। नेपाल केबल टिभी महासंघ। नेपाल सरकारले देशभरका केबल टिभीलाई अनिवार्य डिजिटलमा रूपान्तरित गर्ने पहल चालेको छ। केबल टिभी मार्फत टेलिभिजन हेरिरहनुभएका दर्शकहरूले अब केबल टिभी मार्फत टेलिभिजन हेर्न डिजिटल सेटअप बक्स जडान गर्नुपर्ने हुन्छ। अतः निर्बाध रूपमा टेलिभिजन च्यानल हेर्न तुरन्त आफ्नो नजिकको केबल अपरेटरलाई सम्पर्क गरी आफ्नो घरमा डिजिटल सेटअप बक्स जडान गर्न हुन दर्शकहरूलाई विनम्र अनुरोध छ। डिजिटल सेटअप बक्स जडान गरेपछि अहिले भन्दा सफा र धेरै च्यानलहरू हेर्न सक्नुहुनेछ। नेपाल सरकार, सूचना तथा सञ्चार मन्त्रालय र नेपाल केबल टिभी महासंघद्वारा जनहितमा जारी।
विज्ञापनपछि न्युज 7:30मा यहाँलाई पुनः स्वागत छ। अब बाँकी समाचार। मोटरसाइकलले साइकललाई ठक्कर दिँदा कपिलवस्तुमा गैराती एक सुनाको मृत्यु भएको छ। सुनौठीमा बा 2 ख 3570 नम्बरको सरकारी मोटरसाइकलले पैदल यात्रीलाई ठक्कर दिँदा उक्त घटना भएको हो। साइकल यात्री स्थानीयवासी 65 वर्षीय कृष्ण प्रसाद आचार्यको मृत्यु भएको हो। ठक्करबाट घाइते भएका आचार्यको भैरहवा मेडिकल कलेजमा उपचारको क्रममा आइतबार बिहान 1 बजे मृत्यु भएको इलाका प्रहरी कार्यालय पिपराका प्रहरी निरीक्षक राजु कार्कीले जानकारी दिए। शव निरीक्षणका लागि लुम्बिनी अञ्चल अस्पताल बुलबुल पठाइएको थियो भने ठक्कर दिने मोटरसाइकललाई प्रहरीले नियन्त्रणमा लिएको छ। चितवन युवा समूहले गैरआवासीय नेपाली संघ एनआरएनमा नवनिर्वाचित सहकोषाध्यक्ष सोम सापकोटालाई सद्भावना दूतमा मनोनित गरेको छ। युवा समूह अन्तर्राष्ट्रिय समन्वय समिति चितवनले चितवन निवासी सापकोटालाई सम्मान सहित सद्भावना दूतमा मनोनयन गरेको हो। 2069 सालमा स्थापना भएको समूहले विगतदेखि गरेका सामाजिक कार्यहरूको समेत जानकारी दिएको थियो। भर्खरै साधारण सभा र अधिवेशन सम्पन्न गर्न सहयोग गर्ने सम्पूर्णलाई समूहका अध्यक्ष मुक्तिप्रसाद अधिकारीले धन्यवाद ज्ञापन गर्दै चितवनबाट छरिएर रहेका युवाहरूलाई समेट्ने गरी अघि बढेको संस्थाले आगामी दिनहरूमा पनि भव्य कार्यक्रमसहित सार्वजनिक गरेको थियो। विशेष गरी गरिब जेहेन्दार विद्यार्थीहरूलाई सहयोग प्रदान गर्ने, परोपकारी कोष स्थापना गर्ने, जनस्वास्थ्य शिविर सञ्चालन, कृषि क्षेत्रमा रोजगारीको सृजना र वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई व्यावसायिक बनाउने योजना समूहले सार्वजनिक गरेको छ। समूहका सचिव गणेश ढकालले कार्यक्रम सञ्चालन गरेका थिए। भरतपुर महानगरपालिकाले मेयर पाएको 75 दिन बितिसक्दा पनि महानगरमा खासै परिवर्तन आउन सकेको छैन। भरतपुर महानगरपालिकाले रेणु दाहाललाई जिताए पनि यहाँको स्थितिमा खासै सुधार आउन नसकेको नगरवासीहरूको गुनासो छ। समृद्ध सहर र स्मार्ट सिटी बनाउने महानगरको मुटुमा दिनहुँ फोहोरको डङ्गुर देख्न सकिन्छ। चितवनलाई वैकल्पिक राजधानीको रूपमा चिनिए पनि यस जिल्लाको बजार क्षेत्र अव्यवस्थित देख्न सकिन्छ। जिल्लाको बजार क्षेत्रमा फोहोर र ढल व्यवस्थापन हुन नसक्दा त्यस क्षेत्रका स्थानीय तथा यात्रुहरूले शास्ति खेप्न बाध्य छन्। भरतपुरलाई स्मार्ट सिटी, मेडिकल सिटी भने पनि बजार व्यवस्थापनमा चासो नदेखिएको पाइएको छ। अब पालो जनताको आवाजको। चितवनलाई वैकल्पिक राजधानीको रूपमा चिनिए पनि जिल्लाको बजार क्षेत्र अव्यवस्थित देख्न सकिन्छ। जिल्लाको बजार क्षेत्रमा फोहोर र ढल व्यवस्थापन हुन नसक्दा त्यस क्षेत्रका स्थानीय तथा यात्रुहरूले शास्ति खेप्न बाध्य छन्। यसै सन्दर्भमा रहेर आज हामीले भरतपुरलाई स्मार्ट सिटीको रूपमा र समृद्ध बजारको रूपमा विकास गराउन कसले के गर्नु पर्ला भनी चितवनको नारायणगढमा भेटिएका सर्वसाधारणलाई सोधेका छौँ। प्रस्तुत छ आजको जनताको आवाजमा उनीहरूको विचार जस्ताको त्यस्तै।
फलफुल तथा तरकारीको एउटै मात्र थोक बजार लाइन्स चोकमा रहेको थोक बजारलाई व्यवस्थित गर्नको लागि महानगरपालिकाले जुन एउटा यो भरतपुर महानगरपालिकाले एउटा स्मार्ट सिटीका रूपमा विकसित गर्ने जुन एउटा परिकल्पना लिएर आएको छ र यो परिकल्पना अनुसार महानगरपालिकालाई एउटा स्मार्ट सिटी बनाउनका लागि त्यसका विभिन्न किसिमका पूर्वाधारहरू तयार गर्नुपर्ने हुन्छ र त्यसका लागि मुख्य गरेर यो कृषि क्षेत्रलाई सम्बोधन हुने गरी एउटा कृषिको एउटा व्यवस्थित थोक बजार र पकेट खुद्रा बजारहरूको पनि व्यवस्थित रूपमा विकास गर्न अत्यन्त आवश्यक छ। र अहिले भरतपुर महानगरपालिकाले हामी व्यवसायीहरूसँग आवश्यक रूपमा छलफल कार्यक्रमहरू अगाडि बढाइरहेको छ र भरतपुर महानगरपालिकाले पनि एउटा के उद्देश्य राखेको छ भने अब बन्ने फलफुल तथा तरकारी थोक बजारहरू निजी क्षेत्रको पनि सहभागितामा र महानगरपालिकाको समन्वयमा एउटा व्यवस्थित बजार निर्माण हुनुपर्छ र निजी क्षेत्रको सहभागितामा बन्ने बजारको लागि भरतपुर महानगरपालिकाले पनि के कस्ता सहयोगहरू पुर्याउन सक्छ त्यस विषयमा छलफल अगाडि बढाएको छ र अहिले हामी भरतपुर महानगरपालिकासँग छलफलकै क्रममा छौँ र हामीले आशा र विश्वास के गर्न सक्छौँ भने अब भरतपुर महानगरपालिकाभित्र एउटा व्यवस्थित एउटा निजी क्षेत्रको एउटा कृषि थोक बजार बन्नेछ र उक्त बजार निर्माण गर्नका लागि आवश्यक सहयोग र समन्वय भरतपुर महानगरपालिकाको हुनेछ र त्यो बजारभित्र एउटा व्यवस्थित बजार निर्माण गर्दै गर्दा त्यहाँभित्रका विभिन्न किसिमका सुविधा, सेवा सुविधाहरू, त्यहाँभित्र पार्किङका व्यवस्थापनहरू, त्यहाँभित्रका सामानहरू राख्ने भौतिक संरचनाहरू र त्यसभित्र रहेका कृषिजन्य फलफुल तथा तरकारीले उत्पादन दैनिक रूपमा उत्पादन हुने फोहोर मैलाहरूलाई उचित व्यवस्थापन गर्नको लागि पनि निजी क्षेत्रको सहभागितामा एउटा बजार, एउटा दुर्गन्ध रहित बजार निर्माण गर्न सक्ने सम्भावना रहेको हुनाले हामीहरूले भरतपुर महानगरपालिकालाई एउटा योजना अगाडि बढाएका छौँ र हामीलाई विश्वास छ भरतपुर महानगरपालिकाले यो योजनामा सहयोग र समन्वय गरेर अब छिट्टै केही वर्षभित्र अथवा केही महिनाभित्रमा नै भरतपुर महानगरपालिकाभित्र भरतपुर महानगरवासीहरूले एउटा व्यवस्थित एउटा कृषि थोक बजारभित्र आफ्ना दैनिक उपभोग्य वस्तुहरू खरिद गर्न पाउने वातावरण बन्नेछ। यसमा हामी ढुक्क छौँ।
र त्यो बेलाको जनसङ्ख्याको आधारमा यो बजारले ठिक्क उपभोक्ताहरूलाई चाहिँ हाम्रो व्यवसायहरूलाई चाहिँ बराबरको स्थितिमा ल्याएको थियो भने पुग्ने सम्भावना थियो भने अब आएर चाहिँ जुन जनघनत्व बढ्दो छ यसले अब धान्न नसक्ने अवस्था छ र यही अवस्थालाई चाहिँ अब यहाँ धान्न नसक्ने भएको कारणले गर्दा अहिले यस सङ्घमा जुन सङ्घले गरेको नगरपालिकाले गरेको कार्य योजनामा छ र एउटा व्यवस्थित बजार बनाउने भन्ने जुन भरतपुर नगरपालिकाको पनि परिकल्पना र यो यस संस्थाको पनि परिकल्पनाका साथ यो कार्यक्रमलाई अगाडि बढाइएको छ। अब राम्रो र चाहिँ एउटा चाहिँ सबैजना अट्ने खालको बजार बनाउने चाहिँ जुन लक्ष्य लिएको छ यो सङ्घले पनि र हामी त्यसैमा चाहिँ त्यही कामको लागि चाहिँ अगाडि बढी पनि रहेका छौँ। एउटा नितान्त राम्रो बजार बनाउनु पर्ने ठुलो आवश्यक छ। एक त यो क्षेत्र बिच भएको कारणले गर्दाखेरि पनि हुन त अझ यहाँ राष्ट्रिय स्तरको बजार हुनुपर्ने हो, राज्यले गरिदिनु पर्ने हो, किनभने एउटा नेपालभरिमै एउटा राष्ट्रिय स्तरको बजार कहीँ पनि छैन। फलफुल तथा तरकारीहरूको चाहिँ एउटा हामी कृषि प्रधान देश भन्छौँ र कृषि प्रधान देश भइसकेपछि कहाँ हो त यसको मेन जड ठाउँ कहाँ हो, यसलाई उत्पादन गरेर फलाना ठाउँमा लैजाउँ भन्ने खाले बजार त राज्यले गर्नुपर्ने हो। तर राज्यले त्यति गर्न नसके पनि एउटा चाहिँ प्राइभेट सेक्टरसित मिलेर जुन तरिकाको चाहिँ अहिले एउटा बजार बनाउने चाहिँ परिकल्पना गरेको छ, यो स्वागतयोग्य छ र यस्ता बजारहरूको नितान्त आवश्यक छ।
यो नारायणगढ बजारलाई व्यवस्थित गर्नको लागि हाल अहिले नारायणगढ बजारमा भएको संरचना जस्तै केन्द्रीय बस टर्मिनल छ, यो पार्किङ व्यवस्थापनको लागि होइन, त्यो राम्रोसँग व्यवस्थापन हुन सकेको छैन, त्यसलाई राम्रोसँग सञ्चालन हुन सकेको छैन। र यहाँ चाहिँ यो भरतपुर महानगरपालिकामा यो चाहिँ जनप्रतिनिधिहरूले जुन कुराहरू आफ्नो प्रतिबद्धता गर्नुहुन्छ नि, त्यो कुरा चाहिँ व्यवहारमा आफूले बनाएको कुरालाई फिल्डमा व्यवहारमा चाहिँ उतार्नु भयो भने चाहिँ यो एकदम सम्भव हुन्छ। फोहोर व्यवस्थापनका कुराहरू होइन, यो सवारी साधन लगायत अनि चाहिँ यो अव्यवस्थित रूपमा भएको चाहिँ व्यवसायीकोले चाहिँ यो रोड बाटोलाई नै व्यवसायको रूपमा चाहिँ परिणत गरेको अवस्थालाई चाहिँ प्रशासनले अथवा चाहिँ महानगरपालिकाले विशेष चाहिँ ध्यान दिएर यसलाई चाहिँ हरेक मान्छे चाहिँ यो के भन्छ व्यवसायदेखि लिएर हरेक सरकारवाला पक्षहरू चाहिँ यसमा चाहिँ लागि पर्यो भने स्मार्ट सिटी अथवा चाहिँ व्यवस्थित सहर निर्माणको लागि चाहिँ खासै समस्या पर्दैन।
जनताको आवाजसँगै चितवनबाट तयार पारेको न्युज 730 सकियो। जाँदा जाँदै मुख्य समाचारको शीर्षकहरू पुनः एकपटक। सुरक्षा व्यवस्था कडा भएसँगै तिहारको समयमा चितवनमा अप्रिय घटना घटेन। जनता सचेत भएकाले शान्ति सुरक्षामा सहयोग। तिहारमा वार्षिक 1 अर्ब बढीको झिलमिली बत्ती आयात हुने गरेको तथ्याङ्क। राजधानीपछि चितवनमा झिलमिल बत्तीको प्रयोग बढी। र मेयर पाएको 75 दिन बितिसक्दा पनि भरतपुर महानगरपालिकामा खासै परिवर्तन आएन। नगरका मुख्य ठाउँमा फोहोरले यात्रुहरू नाक छोपेर यात्रा गर्न बाध्य। हवस् त यिनै समाचारसँगै मध्य नेपालको चितवनबाट तयार पारिएको न्युज 730 आजलाई यति नै। तपाईँ पनि कुनै सार्वजनिक कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोला। हामीलाई खबर गर्ने ठेगाना हो काष्ठमण्डप टेलिभिजन क्षेत्रीय कार्यालय, भरतपुर 2, क्षेत्रपुर, चितवन। 056 526 179मा फोन तथा tvkasthamandap@gmail.comमा तपाईँले हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुनेछ। काष्ठमण्डप टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।